नेकपा एमालेकी संसदीय दलकी उपनेता एवं सांसद पद्मा अर्यालले सरकारले जनताका समस्या समाधान गर्ने र न्याय दिने विषयमा आफ्नो प्रतिबद्धता बिर्सिएको भन्दै आलोचना गरेकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा अर्यालले बोलेका कुरा पूरा गर्ने कसम खाएको सरकारको खुट्टा लुलो हुन थालेको टिप्पणी गरिन्। सांसद अर्यालले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको क्रूर बलात्कार र हत्याको घटनाप्रति निन्दा व्यक्त गर्दै यस्ता अपराधीहरूलाई कुन शक्तिले साहस दिइरहेको छ भन्दै प्रश्न गरिन्।
भर्खरै बारामा घटेको घटना अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि जुन क्रूर हत्या भएको छ त्यो घटनाको म निन्दा गर्दछु। गरिमाप्रति श्रद्धाञ्जली, परिवारमा समवेदना। अनुसन्धानका निम्ति सुरक्षा निकाय लागेकै छ। केही मानिसहरू अनुसन्धानका दायरामा पनि आएकै छन्। छिटो दोषी किटान होस्, दोषीलाई कडा कारबाही होस्।
त्यस्तै रासपा सांसद अमरेश कुमार सिंहले जनतामा सरकारप्रतिको विश्वास र प्रभाव घट्दै गइरहेको बताए। सांसद सिंहले हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढेको र विभिन्न आन्दोलनहरू पनि बढिरहनुले जनतामा सरकारप्रतिको विश्वास घट्दै गएको देखिने बताए।
सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले विशेष समयमा बोल्दै अपराधीहरूले कानूनलाई गोजीमा बोकेर हिँड्ने गरेको टिप्पणी गरे।
हाम्रो देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे, गाडी बिग्रेको कि गाडी चालकले चलाउन नजानेको, अचम्म लाग्छ। स्विस ब्याङ्कमा भ्रष्ट नेताहरूले राखेको पैसा निकै छ भन्ने अस्ति भर्खरै अख्तियारको सचिवज्यू आफैले भन्नुभयो। स्विस ब्याङ्कको पैसा फिर्ता गर्न पनि सक्दैनौँ हामी। विदेशमा रोजगारीको सिलसिलामा गएका मानिसहरू, नेपाली नागरिकहरूको मृत्यु त्यता हुन्छ, त्यो उनीहरूको शव पनि ल्याउन सक्दैनौँ। यस्तोसम्म लाचार भएर बाँच्नु परेको छ।
राप्रपाकी सांसद खुसबु ओलीले नेपालको संविधानले मृत्युदण्डको सजाय दिन रोकेको विषय देखाउने गरिएकोमा आपत्ति जनाउँदै अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने सरकारले त्यसलाई पुनरावलोकन गर्ने साहस देखाउनु पर्ने बताइन्।
बलात्कार जस्तो सङ्गीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले देशमा बढिरहेको बलात्कार र हत्याका घटनाप्रति सरकार र संसद गम्भीर बन्नुपर्नेमा जोड दिएका थिए।